नमस्कार, फनटकमा यहाँलाई स्वागत छ। म सोजना लहार। फनटकमा हामी विभिन्न महानुभावहरूसँग भेटेर रमाइलो गर्ने गर्छौँ, फन गर्ने गर्छौँ र यसै क्रममा आज पनि अलिकति रमाइलो गर्नका लागि, फन गर्नका लागि उपस्थित भइसकेको छु म। आज अलिकति फरक प्रसङ्गको साथमा म उपस्थित भएको छु। सायद तपाईँले सिधा कुरा भन्ने प्रोग्राम हेर्नुभएको छ कि छैन? न्युज 24 को सिधा कुरामा चाहिँ एकजना अद्भुत बालकलाई हामीले प्रस्तुत गरेका थियौँ र उहाँ बालकको प्रोग्राम अनियर भइसकेपछि, युट्युबमा राखिसकेपछि जताततै यतिखेर भाइरल भइसक्नु भएको छ उहाँ र यति धेरै कमेन्टहरू आइरहेछन्। उहाँलाई राम्रो कमेन्ट पनि गरिरहनु भएको छ, कतिले कतिले नराम्रो कमेन्ट पनि गरिरहनु भएको छ। र आज हामीसँग कुराकानी गर्नका लागि चाहिँ अविरल पोखरेल हुनुहुन्छ, एक अद्भुत बालक, अद्भुत क्षमताका धनी हुनुहुन्छ। अविरलजीलाई म स्वागत गर्छु। अविरलजी, स्वागत छ। के छ हालखबर?
ठिक छ।
ठिक छ, राम्रै छ, सन्चै हुनुहुन्छ?
हजुर, राम्रो, सन्चै छु।
तपाईँ सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा आउनुभएको थियो होइन? त्यस पछाडि अनियर भइसकेपछि तपाईँलाई फिडब्याकहरू कस्तो आयो? अरूहरूले के के भन्नुभयो?
अब
के भन्नुभएको छ कि छैन तपाईँको प्रोग्रामहरू हेरेर?
भन्नुहोस्।
भन्नुभएको छ। राम्रो कमेन्ट के आएछ तपाईँलाई? के भन्नुभएको छ?
राम्रो कमेन्टहरू।
राम्रो भन्नुभएको छ।
हजुर,
तपाईँसँग एक किसिमको एउटा अद्भुत क्षमता छ है, हामीले हिजो प्रोग्राममा हेरिसकेका छौँ। तपाईँले हरेक कलर, रङ, नम्बर आँखा बन्द गरेर, आँखा छोपेर तपाईँले भन्न सक्नुहुन्छ। यो कसरी सिक्नुभयो तपाईँले?
यो हामीले ध्यान गर्छौँ, त्यो ध्यान गर्नुपर्छ। राति सुत्ने बेलामा एउटा धुन हुन्छ, त्यो सुन्नुपर्छ अनि ध्यान गर्नुपर्छ। अनिखेरि त्यो जब थाहा पाउने बेला एकदमै कन्सन्ट्रेट हुनुपर्छ। अनिखेरि कस्तो फिलिङ, कस्तो ऊ हुन्छ, सेन्स आउँछ हामीलाई, अनि त्यसरी थाहा पाइन्छ।
जस्तो अब यो ध्यान गर्नुपर्छ भन्नुभयो तपाईँले होइन, ध्यान गर्न चाहिँ तपाईँले कसरी सिक्नुभयो? कहिलेबाट गर्न थाल्नुभयो?
ध्यान गर्न थालेको त एक वर्ष जति भयो।
एक वर्ष भयो। एक वर्ष अगाडि कसले सिकाउनु भयो तपाईँलाई? कसले चाहिँ ध्यान गर्नुपर्छ भनेर सिकाउनु भयो?
त्यो कसले सिकाउनु भयो?
हुन्छ नि, अब तिमीले चाहिँ ध्यान गर्नुपर्छ, तिमीले यस्तो काम गर्नुपर्छ भनेर सिकाउनुहुन्छ नि, उहाँ कसले सिकाउनु भयो?
एउटा के भनौँ,
जस्तो कहाँबाट सिक्नुभयो तपाईँले यो काम गर्नका लागि? अद्भुत काम गरिरहनु भएको छ, हरेक रङ, हरेक नम्बर होइन, यतिखेर तपाईँको जताततै खोजी भइरहेछ, यस्तो राम्रो काम गरिरहनु भएको छ, कसले सिकायो तपाईँलाई?
एउटा त्यहाँ एउटा ठाउँ छ जहाँ हामीलाई ध्यान गर्न सिकाउनुहुन्छ, अनि त्यही एउटा छुट्टै
कुन ठाउँ हो त्यो भन्न मिल्छ?
त्यो त वहीँ 4 नम्बरै छ,
तपाईँ कहिले तपाईँ उतै बसेर ध्यान गर्नुहुन्छ कि कहिलेकाहीँ मात्र गएर ध्यान गर्नुहुन्छ कि के छ?
बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ? कहिले कहिले जानुहुन्छ?
कहिले अब यस्तै छुट्टीतिर बोलाउनुहुन्छ।
छुट्टीमा जानुहुन्छ?
हजुर, शनिबार यस्तै बोलाउनुहुन्छ यस्तैमा।
अब तपाईँको प्रोग्राम अन एयर भइसकेपछि होइन, सबैतिरबाट तारिफ पनि आइरहेछ, एकदम राम्रो राम्रो तारिफ पनि आइरहेछ होइन। अनि साथसाथमा यो हातमा औँठी लाउनु भएको छ, अनि यो औँठीको जादु हो कि तन्त्र मन्त्र गरेर पो उहाँले यस्तो गर्नुभएको कि भन्ने पनि भनिराख्नु भएको छ होइन। यो औँठीमा जादु त छैन नि?
छैन।
छैन।
हजुर,
अब यो औँठी खोलेर हामी के गर्छौँ?
हुन्छ।
ल, औँठी खोलेर यहाँ राखौँ न त। उहाँले औँठी खोलिसक्नु भएको छ। विशेष गरेर सिधा कुरा जनतासँग भन्ने प्रोग्राम अनियर भइसकेपछि चाहिँ त्यो प्रोग्राम हेरेर धेरैले कमेन्ट गर्नुभएको छ, यो औँठीमा केही जादु छ कि भन्ने कमेन्ट पनि गर्नुभएको छ। उहाँले औँठी खोलिसक्नु भएको छ। तपाईँहरूको सामुन्ने मैले यो औँठी राखिरहेको छु, अगाडि राखिसकेको छु टेबलमा। र अब चाहिँ उहाँको अलिकति क्षमतालाई हामी टेस्ट गर्छौँ। हुन त तपाईँले सिधा कुरा जनतासँग हेरिसक्नु भएको छ, उहाँले चिन्नुहुन्छ, गर्न सक्नुहुन्छ भनेर प्रमाणित भइसकेको छ। फेरि पनि हामी गर्दैछौँ। मसँग केही सामानहरू छ, त्यो सामानहरू चाहिँ उहाँले चिन्नुपर्ने हुन्छ र उहाँको आँखा हामी बन्द गरिदिनेछौँ। देखिँदैन? ठिक भइसक्यो? देख्नु त भएको छैन नि? देख्नु भएको छैन नि? ल ठिक छ। अब चाहिँ म तपाईँको सामु केही सामानहरू राख्छु होइन, त्यो कस्तो रङको छ के छ भनेर तपाईँले भन्नुपर्नेछ है। म सुरु गरौँ? ल, म यता सामानहरू लिन्छु। तपाईँको हातमा म एउटा सामान दिँदैछु, हेर्नु त कस्तो कलरको छ त्यो सामान?
पिङ्क कलरको छ। स्योर हो? ओके, यो pink pink purple purple mix छ, उहाँले पिङ्क भन्नुभयो, ठिकै छ, मिलाउनु भएको छ। त्यसै गरेर अर्को सामान म यहाँलाई दिँदैछु।
सेतो।
सेतो छ। कति छिटो थाहा पाउनुभयो त तपाईँले? कसरी थाहा पाउनुभयो? मलाई पनि सिकाइदिनु न थाहा पाउन। तपाईँको हातमा मैले अर्को सामान राखिदिएको छु, थाहा पाउनुभयो?
ग्रिन छ,
अनि
पहेँलो गोल्डन,
पहेँलो मिक्स छ। ओके, त्यसै गरेर मलाई अर्को सामान म तपाईँलाई दिन्छु है। ल, अर्को सामान आयो। यो कस्तो कलरको छ? यो चुरा छ खासमा
पहेँलो छ, गोल्डन छ,
गोल्डन छ। कस्तो कलर छ?
ब्रिन्जल
ओके, ठ्याक्कै चिन्नुभयो चाहिँ होइन। अनि त्यस्तै गरेर म तपाईँलाई यहाँ के दिन्छु ल। यहाँ के लेखेको छ तपाईँले माथिको भन्नुपर्नेछ है। म मिलाउँदैछु है एकैछिन ल। मैले यो माथि केही लेखिएको छ है, यो उहाँलाई छामेर पढ्न लाउँदैछु। यो माथि एउटा वर्ड छ है, तपाईँले यो लाइन भन्नुपर्नेछ। यो लाइनमा लेखिएकाहरू कस्तो कलरमा लेखिएको छ यो र के लेखेको छ?
Green HOW how to MAKE make NEPAL Nepal.
Okay, उहाँले चिन्नुभएको छ। ठ्याक्कै यहाँ हेर्नुहोस् त, how to make Nepal भनेर रहेको छ, ठ्याक्कै थाहा पाइदिनु भएको छ। कसरी थाहा पाउनुहुन्छ तपाईँ? मलाई पनि सिकाइदिनुहोस् न केही आइडियाहरू। एकदमै लजाउनु भयो उहाँ होइन। कतिमा पढ्नुहुन्छ तपाईँ?
सिक्समा।
सिक्समा पढ्नुहुन्छ। अनि भोलि पर्सि फ्युचरमा गएर चाहिँ के बन्ने योजना छ तपाईँको?
ठुलो मान्छे भन्ने
ठुलो मान्छे? कस्तो हाइटमा बढ्ने ठुलो कि अरू केही?
होइन,
हात्ती जस्तो बन्ने?
होइन।
ओके, मसँग पैसा छ, अर्को पास भइसकेको छ। यो पैसा कति हो अनि कलर कस्तो छ, त्यस पछाडि सायद नम्बर पनि भन्न लगाउँ होला। हिजो 1000 रुपियाँको नम्बर त उहाँले भनिसक्नु भएको छ प्रोग्राममा होइन। यो पैसाको नम्बर भन्नुहुन्छ कि हुँदैन? औँठी हामीले खोलेर यहाँ राखिसकेका छौँ। तन्त्र मन्त्र उहाँले केही गर्नुभएको छैन है। ल, मैले तपाईँलाई पैसा दिएँ, लिनुहोस् त।
यसरी
यो कस्तो कलर छ पहिले कलर भन्नुहोस् त।
100 रुपियाँको नोट हो, यहाँ छ। 3 3
हजुर।
1 8 1 1 4।
के ठ्याक्कै मिलाउनु भएको छ। नम्बर यही रहेको छ, 3 1 8 1 1 4। त्यसै गरेर यहाँनिर एउटा चित्र छ है, दुईवटा चित्र छ। यो के को चित्र छ?
100 रुपियाँको नोटमा गैँडाको
यो तपाईँले 100 रुपियाँको नोटमा गइरहेको चित्र हुन्छ भनेर भन्नुभयो कि छामेर भन्नुभयो?
त्यो त मलाई पहिले थाहा थियो।
अर्को पनि एउटा चित्र छ यहाँ साइडमा होइन, यो चाहिँ के को छ त्यो पनि भन्नु न।
साइडमा यता
अर्को पनि छ यहाँ, यहाँ छाम्नु त, यता के को छ?
ए साइडमा सगरमाथाको छ।
यहाँ सगरमाथाको छ। त्यसै गरेर ल अर्को नोटमा पनि है। ल अर्को पनि मसँग एउटा नोट आइसकेको छ होइन। यो नोटमा चाहिँ के को चित्र छ यसको पनि भनिदिनु न।
कहाँ कता?
हो त्यहाँ छ, हो त्यहाँ, यहाँ छ।
यहाँ 1 अघि नैकै छ।
यो होइन, अघि नैको होइन, अर्कै नोट हो। फेरि ट्राई गर्नु त एकचोटि।
100 रुपियाँको नोट हो यो।
100 रुपियाँको होइन, 50 रुपियाँको नोट हो तपाईँको हातमा, कहाँ 100 रुपियाँ भन्नुभयो?
भर्खरै हेर्ने हो खोलेर।
ओके, मलाई नै च्यालेन्ज दिनुभयो, मैले उहाँलाई झुक्काउन खोजेको थिएँ होइन। ठिकै छ, उहाँले थाहा पाइसक्नु भएको छ। अरू केही छ हामीसँग टेस्ट गर्नको लागि? ओके, मसँग मोबाइल छ है। यो मोबाइल कुन कलरको छ? यो पनि म उहाँलाई दिन्छु। ल, यो थाहा पाउनुहोस् त कुन कलरको छ।
स्यामसङ हो।
प्राणै भनिदिनु भयो त तपाईँले त अनि।
होइन, स्यामसङ हो कि होइन भनेर हो।
त्यही त हो।
ए भनेपछि त सेतो।
होइन, यो मेरो हातमा अघि देखेर तपाईँले भनेको होला जस्तो लाग्यो। हो, अर्कै हो त यो त। यो त दिदीको मोबाइल हो नि त, मेरो होइन। फेरि एकचोटि चेक गर्नुहोस् त।
सेतै छ।
सेतै हो। ल, यो पनि मिलाउनु भएको छ तपाईँले है। त्यसै गरेर मसँग यहाँ एउटा कार्ड छ, यो एटिएम कार्ड छ है। यो कुन ब्याङ्कको कार्ड हो म उहाँलाई दिन्छु है। यहाँ पत्ता लगाउनुहोस् त कुन कलर छ, त्यस पछाडि तपाईँले ब्याङ्कको नाम भन्नुपर्ने छ माथि।
फोटो छ त्यहाँ, फोटो चाहिँ
ल, हो त्यहाँ छ ब्याङ्कको नाम, हो त्यहाँ।
अच्छा, मेगाको।
मेघाको कुन कलरमा छ?
मेगाको एम रातो हुन्छ तर निलो हुन्छ लेखेको।
त्यहाँ फोटो कसको रहेछ, कसको एटिएम कार्ड रहेछ त्यहाँ?
तपाईँले एटिएम यस्तो कलरको हुन्छ भनेर भनेको कि या थाहा पाएर भनेको?
मतलब
यो कलर तपाईँले थाहा पाएर अगाडि देख्नु भएको थियो कि हो?
होइन, मतलब मेगाको एटिएम कार्ड त देखिसकेको थिएँ।
होइन? ल, यहाँनिर अन्त देखेर भनेको कि तपाईँले यहाँ आफै छामेर भनेको? यो त होइन त, त्यो कलरै छैन। तपाईँले कुन कलर भन्नुभयो?
निलो अनि फेरि रातो छ।
निलो छैन त यो।
हुन्छ।
एकदमै निलो र सेतो नै मिक्स छ। मैले अलिकति उहाँलाई टेस्ट मात्र गरिरहेको थिएँ, झुक्काइरहेको थिएँ होइन। अनि साथसाथमा यहाँ एकजनाको फोटो छ है, एकजना व्यक्तिको फोटो छ। यो फोटो कसको? तपाईँले चिनेकै मान्छेको फोटो छ है। यहाँ कसको हो?
सरको, प्रिन्सिपल सर।
सरको फोटो हो? होइन, सरको होइन यो। कहाँ मैले मेरो एटिएम दिइरहेको छु, सरको फोटो कहाँ हुन्छ यहाँ?
हजुरले दिएको भए मेरो भनेर भन्नुहुन्थ्यो।
ओके, यो सरको फोटो नै रहेछ। मैले झुक्काइरहेको छु उहाँलाई एकदमै होइन, उहाँले चिनिरहनु भएको छ। त्यसै गरेर यहाँ एउटा फोटो छ होइन, यो फोटो पनि तपाईँ चिन्नुहोस् न कसको हो। सायद तपाईँले चिन्नुहुन्छ कि हुँदैन यो फोटोलाई?
यो सेतो ए
के भयो?
मेरै फोटो।
होइन, यो मेरो भाइको फोटो हो, कहाँ तपाईँको?
मोबाइल त भाइजू होली थोरै दाइ हो र।
ओके, कडा जवाफ आएको छ उहाँ पनि मेरो भाइ नै हो हुन त होइन। साँच्चै उहाँकै फोटो थियो, मैले उहाँको फोटो नै पास गरेको थिएँ होइन, उहाँले चिन्नुभयो। त्यसै गरेर अन्तिममा एउटा गर्दैछु। मेरो हातमा केही सामान छ, यसको पनि तपाईँ कलरै भन्नुहोस् ल। ए ठिक छ, यहाँनिर के लेखेको छ त्यो भन्नुहोस् होइन, अनि त्यस पछाडि कलर भन्नुहोस्।
पेन हो।
पेनै हो,
देखे जस्तो पेन लाग्छ। यस्तो छ।
देखेको जस्तो लाग्छ।
स्टेसनरी जो छ त त्यो कस्तो हुन्छ अनि त्यो थाहा हुन्न।
ए
भिरको
कलर चाहिँ कुन हो?
ब्ल्याक होइन, येल्लो।
Okay, yellow colour. लगभग सबै नै उहाँले चिन्नु भएको छ। म पट्टि खोलिदिउँ?
मान्छे अगाडि राखेको भए उसले भन्नु।
ओके, उहाँले आँखा खोल्दै हुनुहुन्छ, म एकछिन उहाँलाई टाइम दिन्छु।
ओके, अलिकति टाइम लिएर यहाँले आँखा खोल्नु भएको छ होइन? पक्कै पनि यो ध्यानकै कमाल हुनुपर्छ। कसले सिकायो यसरी आँखा खोल्न?
आँखा खोल्न त्यो त कसैले पनि नै सिकाउन, त्यो खोल्न त बन्द गर्दाखेरि निन्द्रा लागे जस्तो हुन्छ।
कसैले सिकाएको छैन? ए, त्यही भएर हो। तर जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, किनभने आँखा बन्द हुन्छ, हामीले झट्ट खोल्नु हुँदैन होइन, आँखालाई असर पर्न सक्छ। अनि अरू तपाईँलाई के के गर्न आउँछ त?
कविता वाचन गर्न आउँछ,
अनि मैले सुनेको त गीत पनि गाउनुहुन्छ अरे, हिजो यहाँ दिदीसँग बसेर मजाले गीत गाउनु भयो अरे तपाईँलाई, एकजना दिदीसँग बसेर हो?
गीत गाउन पनि आउँछ,
कस्ता खालका गीत सङ्गीतहरू यहाँलाई मनपर्छ?
पुरै मनपर्छ।
पुरै मनपर्छ? मनपर्ने सिङ्गर को हो, गायक को?
मेरो मलाई मनपर्ने सिङ्गर कोही पनि नै,
कोही पनि हुनुहुन्न? ल ठिकै छ। अब धेरै सिङ्गरहरू हुनुहुन्छ होइन, यसमध्येबाट एउटा गीत सुनाउ न त तपाईँलाई एकदमै मनपर्ने गीत त होला नि।
पुरै ठिक लाग्छ
तपाईँको एक्स्ट्रा कला पनि के के रहेछ हेरौँ न।
यो गीत। हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। किन आमा हिजो राति सपनीमा आयौ, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायौ। हाम्री आमा आहिन भन्दै मलाई गिज्याएर, बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। साथी सङ्गी लुटफुटिँदा आमाको काखैमा, तिम्रै तस्बिर घुम्छ आमा झलझली आँखैमा। हाम्री मात्रै आमा छैनन् सबैका छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
वाह, एकदमै मिठो गीत, एकदमै सुमधुर गीत यहाँले गाउनुभयो, आवाज पनि एकदम मिठो रहेछ। यहाँको गायक बन्ने योजना हो भविष्यमा? हो?
होइन,
कसले सिकाउनु भयो यति मिठो गीत गाउन तपाईँलाई?
कसैले पनि नै।
अनि यो शब्दहरू, यो गीतको शब्दहरू कसरी याद भयो तपाईँलाई, यति मिठो गीत गाउनुहुन्छ?
त्यो त म 3 क्लासमा हुँदाखेरि आउँथ्यो।
अनि कसले सिकायो त, नसिकाइकन आयो त तपाईँलाई?
होइन, एक दिन सिङ्गिङ कम्पिटिसन थियो अनि त्यति बेला मैले गाएको थिएँ। अनि
ए, आवाज पनि एकदम मिठो छ, सिक्नु होला है, अगाडि बढ्नु होला। अनि साथसाथै यहाँलाई कविता भन्न पनि आउँछ है? कविता कस्ता खालका कविताहरू भन्नुहुन्छ विशेष गरेर तपाईँले?
छन्दका कविताहरू
आफै लेख्नुहुन्छ?
लेख्न त मैले लेख्दैन, मेरो एउटा दाइ हुनुहुन्छ, त्यो आफ्नै दाइ होइन, अङ्कलको दाइ, त्यही दाइले लेख्नुहुन्छ।
हजुर। ए, उहाँले लेखिदिनुहुन्छ, तपाईँले चाहिँ वाचन गर्नुहुन्छ।
अनि मैले चाहिँ वाचन। हजुर,
तपाईँलाई याद भएको कुनै कविता वाचन गर्नुहोस् न त, हामी पनि सुनौँ।
लामो भनौँ कि छोटो?
हुन्छ, लामै भने पनि हुन्छ, हामी मजाले सुन्छौँ।
डाँडा काँडा चहुरा हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुएली, गोठालाले बन बन डुली हाल्न थाल्यो सुसेली। लाउ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवार्नीले मधुसुमनले जल्दी इनकेस पास। भोटेनीले मग मग बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा, प्रीतिको सम्झनामा। आए पाखा वन चहुरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धवला गिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बासना मधुपवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ, मुस्कुराइरहेछ। को हो को हो भनी वन वनै कोइली गाइरहेछ, एउटा मान्छे कुसुम पथमा हेर आइरहेछ, हेर आइरहेछ। चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरा, प्रीति 9 लाख मेरा। बैरी जान्छन् कुसुमहरू जेठको घाम ओढी, कोइली जान्छन् कुन विरहमा माइती देश छोडी, माइती देश छोडी। हाँसी खेली दुही दिन कहाँ जान्छ यो जिन्दगानी, कोलाई जाला मरपुरमा फुलको यो जवानी, फुलको यो जवानी। बोक्रा फेरिकन समयले गाहु सारा पुरिन्छन्, मौरी आई मधुपवनमा सुन्तला माधुरिन्छन्, सुन्तला माधुरिन्छन्। कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिका गीत बन्द, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिका गीत बन्द।
साँच्चै अद्भुत हुनुहुन्छ उहाँ, होइन? उहाँको क्षमता देखेर हामी नै छक्क परिसकेका छौँ।
तपाईँको माया, तपाईँको सपोर्टको खाँचो छ। अरूलाई जस्तै उहाँलाई पनि सपोर्ट माया गर्नुहोला, अगाडि बढाउन हौसला दिनुहोला, यही हामी कामना पनि गर्न चाहन्छौँ। विशेष गरेर उहाँलाई यो औँठीको आरोप लागेको थियो, त्यो कारणले यो औँठी पनि हामीले खोलेर आज प्रमाणित गरिसकेका छौँ। ल अब औँठी लाउनुहोस् तपाईँ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है। यहाँको उत्तर उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। केही भन्न चाहनुहुन्छ अन्त्यमा? भन्नुहोस् न, मलाई माया गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस् भनेर। तपाईँलाई त धेरै दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर। ओके, केही भन्नुहुन्न? ल ठिकै छ, उहाँ केही नभन्ने रे, उहाँको तर्फबाट मैले नै भन्थेँ उहाँलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। आजलाई भने हामी दुवैजना छुट्छौँ। हस् त, नमस्ते।